नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। भरतपुर महानगरको 19 नम्बर वडामा पुनः मतदान गर्न सर्वोच्च अदालतको आदेश। पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय सदर। मतगणना स्थलको सुरक्षा व्यवस्था मिलाउन निर्देशन। निर्वाचन क्षेत्र निर्धारण गर्दा 75 वा 77 जिल्लालाई आधार मान्ने भन्ने विषयमा दलहरुबीच विवाद। आजसम्मका कामबारे आयोगद्वारा प्रधानमन्त्रीलाई जानकारी। सडकका खाल्डा पुर्न प्रधानमन्त्रीले दिएको 15 दिनको समय सीमा सकियो। गुणस्तरहीन काम गरी झारा टार्ने प्रयास। उपत्यकाका अधिकांश सडकको दुरावस्था कायमै। र नेपाली क्रिकेटमा अहिले सम्मकै सर्वाधिक पुरस्कार राशिको एभरेष्ट प्रिमियर लिगको दोस्रो संस्करण डिसेम्बरमा हुने। उपाधि विजेता टिमले 21 लाख प्राप्त गर्ने।
सर्वोच्च अदालतले भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले भरतपुर महानगरको वडा नम्बर 19मा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णयलाई सदर गरेको हो। सर्वोच्चले मतगणना स्थलको सुरक्षा व्यवस्था मिलाउन समेत आदेश दिएको छ। अब निर्वाचन आयोगले भरतपुर वडा नम्बर 19 को निर्वाचनका लागि नयाँ मिति तोकेपछि मतदान हुनेछ। गत वैशाख 31 गते भएको स्थानीय तहको पहिलो चरणको निर्वाचनपछि भरतपुर 19 को मतगणना भइरहँदा जेठ 14 गते माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातेका थिए। मतपत्र च्यातिएपछि निर्वाचन आयोगले पुनः मतदान गर्न गरेको निर्णयको विरुद्धमा सर्वोच्चमा मुद्दा परेको थियो। 29 वडा रहेको भरतपुर महानगरपालिकामा मतपत्र च्यातिनु अघिसम्म 27 वटा वडाको मतगणना सकिसकेको थियो। त्यस बेलाको मत परिणाममा नेकपा एमालेका देवी गेवाली माओवादी केन्द्र र नेपाली कंग्रेसका उम्मेद्वार रेणु दाहाल भन्दा अगाडि हुनुहुन्थ्यो। यसैबीच सर्वोच्चको फैसलापछि भरतपुर वडा नम्बर 19 का स्थानीय बासिन्दाको प्रतिक्रियाबारे कुरा गर्न हाम्रा चितवन सहकर्मी प्रवीण दत्त अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रवीणजी, पुनः मतदान गराउने सर्वोच्चको फैसलाबारे स्थानीय बासिन्दा के भन्छन्?
हजुर, पक्कै पनि यो बहुप्रतीक्षित बनेको भरतपुर 19 नम्बर वडाको मतगणना पुनः मतगणना हुने हो कि पुनः मतदान हुने हो कि भन्ने एक किसिमको कौतूहलता रहिरहेको बेला आज सर्वोच्च अदालतको निर्णय आएको छ, जुन कि यही निर्णयलाई पहिला पनि निर्वाचन आयोगले पुनः मतदान नै हुनुपर्छ भन्ने निर्णय सुनाइसकेको थियो। र यद्यपि यो कुरा आइरहँदाखेरि भरतपुर महानगरपालिकाको 19 नम्बर वडामा एक किसिमको कौतूहलता थियो, यो अहिलेकै पहिले भएकै निर्वाचनलाई पुनः मतगणना गर्ने हो कि या पुनः मतदान हुने हो भन्ने किसिमको एक किसिमको कौतूहलता रहिरहँदाखेरि र त्यहाँ हामीले त्यहाँका सर्वसाधारण त्यहाँका स्थानीयहरूसँग कुरा गरिरहँदाखेरि पक्कै पनि त्यहाँ के देखिएको छ भने दुईटा खेमामा विभाजित भएर त्यहाँ दुईटा खेमामा विभाजित भएर भोटिङ भएको थियो, जस अन्तर्गत नेकपा एमाले एउटा खेमा भएर मेयर पदमा उठाएको थियो भने अर्कोतर्फ नेपाली काङ्ग्रेस र माओवादीबाट संयुक्त प्यानलबाट एकजना मेयर पदका उम्मेद्वार रहेका थिए। र पक्कै पनि त्यहाँ दुईटा खेमामा विभाजित भइसकेपछि एउटा खेमाले पुनः मतदान नै हुनुपर्छ भन्ने कुरा उठाइरहेको थियो भने अर्को खेमाले जुन एमालेको पक्षका खेमाहरूले त्यहाँका सर्वसाधारणहरूले तिनीहरूले चाहिँ पुनः मतगणना हुनुपर्छ भन्ने कुराहरू उठाइरहेको थियो। यद्यपि यो लामो समय 2 महिना बितिसक्दाखेरि त्यसमा उहाँहरूलाई पनि भित्रभित्र के अपेक्षा के थियो भने के होला के होला भन्ने एक किसिमको कौतूहलता रहिरहँदाखेरि भित्रबाट हामीले बुझिरहँदाखेरि दुवै पक्षले भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा चाहिँ उहाँहरूले आन्तरिक रूपमा मत प्रचार प्रसारका काम सुरु गरिसक्नु भएको छ र उहाँहरूले अहिले भित्रभित्रै बाहिर त्यति कुरा नआए पनि उहाँहरूले मत माग्ने, प्रचार प्रसार गर्ने लगायतका कामहरू भरतपुर 19 नम्बर वडामा सुरु भइसकेको अवस्था हो। र आज जुन सर्वोच्चको जुन निर्णय आएको छ त्यसले अब भोलिबाट त उहाँहरूले आधिकारिक रूपमा या पर्सिबाट त्यो एउटा सेड्युल नियमित सेड्युल आइसकेपछि उहाँहरूले अब घर दैलो गर्नेदेखि लगायतका प्रचार प्रसारका काम आधिकारिक रूपले भोलिबाट हुन्छ। सम्झनाजी।
जस्तो सर्वोच्चले मतगणना स्थलको सुरक्षा व्यवस्था मिलाउन समेत आदेश दिइसकेको छ, के कस्तो व्यवस्था गरिएको छ? अब सुरु भयो, के हुन्छ, कसरी यसको व्यवस्थापन हुन्छ?
हजुर, यो आज अबेर साँझमा आएको निर्णय आदेश आएकोले अब यो मतगणना पुनः मतदान हुने नै कुरा आइसकेपछि पक्कै पनि भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा यसअघि 3वटा मतदान केन्द्रबाट निर्वाचन भएको थियो, मतदान केन्द्रमा निर्वाचन भएको थियो र त्यसैलाई फेरि पनि उहाँहरूले 3वटा स्कुललाई नै रोजेर पुनः मतदानको प्रक्रियामा जाने र त्यसलाई सम्पूर्ण रूपमा व्यवस्थितका कुराहरू मिलाउने लगायतका कामहरू यहाँको मुख्य निर्वाचन अधिकृतको कार्यालयले गर्नेछ। र भोलि अब आज साँझ अबेर आइसकेको कारणले मैले बुझ्दाखेरि यहाँका निर्वाचन अधिकारीहरूसँग सम्पर्क गरिरहँदाखेरि यो साँझ अबेर निर्णय आएको हो र आइसकेपछि भोलिबाट हामीले या पर्सिबाट हामीले चाहिँ पुनः मतदानको लागि हामी एउटा प्रोसेसमा जान्छौँ र प्रक्रिया अगाडि बढाउँछौँ भन्ने कुरा गर्नुभएको छ। सम्झनाजी।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन संवाददाता प्रवीण दत्त। भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गर्न सर्वोच्चले आदेश दिइसकेपछि त्यहाँका स्थानीयको अपेक्षा लगायतका विषयमा कुराकानी गर्नुहुँदै। यसैबीच भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गराउने सर्वोच्च अदालतको आदेशलाई नेकपा एमाले दुर्भाग्यपूर्ण फैसला भनेको छ। नेकपा एमालेका सचिव प्रदीप गेवालीले सर्वोच्च अदालतको फैसलाले भरतपुरका मतदाताको स्वतन्त्र अभिमतलाई चुनौती दिएको टिप्पणी गर्नुभयो। सर्वोच्चको फैसलाले आफू अनुकूलको परिणाम खोज्ने र आपराधिक मनोवृत्तिलाई प्रश्रय मिल्ने पनि सचिव गेवालीले दावी गर्नुभयो। उहाँले फैसला जस्तो भए पनि स्वीकार गर्दै निर्वाचनबाट जनमत लिन एमाले तयार भएको पनि बताउनुभयो। यता नेकपा माओवादी केन्द्रले भने अदालतको फैसलाको स्वागत गरेको छ। माओवादी केन्द्रका नेता अग्नि सापकोटाले अदालतको निर्णय सबैले मान्नुपर्ने बताउनुभयो।
निर्वाचन क्षेत्र निर्धारण गर्दा हाल कायम रहेका 75 वा संविधानको अनुसूचीमा उल्लेख 77 जिल्लालाई आधार मान्ने भन्ने विषयमा प्रमुख दलहरूबीच विवाद देखिएको छ। निर्वाचन क्षेत्र निर्धारण आयोगले आज गरेको छलफलमा नेपाली कंग्रेस सहित मधेस केन्द्रित दलले प्रदेशको सीमाङ्कन गर्दा हेरफेर गरिएका रुकुम र नवलपरासीका केही भाग प्रशासनिक क्षेत्र नभएकाले नयाँ जिल्ला मान्न नमिल्ने धारणा राखेका थिए। तर नेकपा एमाले र माओवादी केन्द्रसहित केही दलले भने संविधानको धारा 56 को अनुसूची 4 अनुसार 77वटा जिल्ला रहेको भन्दै सोही अनुसार क्षेत्र निर्धारण गर्नुपर्ने बताए।
77 जिल्ला नै हो।
रेसियोमा अलिकति समस्या रहेछ कि।
अब रेसियोको कुरा चाहिँ हामीले पहिला जुन प्रिन्सिपलमा टेकेर 240 निर्वाचन क्षेत्र बनाउँदा जे प्रिन्सिपल थियो त्यही प्रिन्सिपललाई आधार बनाएर गर्दा हुन्छ भनेर मैले।
न्यायपूर्ण ढङ्गबाट निर्धारण हुनुपर्छ भनेर अहिले पनि जसरी चाहिँ विभाजन गरिरहेको छ, अब 240बाट 165मा ल्याउनुपर्छ, त्यही रेसियोलाई मेन्टेन गरेर चाहिँ घटाउँदै गर्ने र पहिले प्रान्त प्रान्तमा प्रदेश प्रदेशको चाहिँ सङ्ख्याहरू छुट्याउने।
बैठकमा एमालेका नेताहरूले जनसंख्या र भूगोलको अनुपात धेरै राख्न नहुने बताएका थिए।
रेसियोमा अब विभिन्न खालका विवादहरू छन्। कसैले 90-10 भन्दा रहेछन्, त्यो उपयुक्त होइन। कसैले 50-50 भन्ने पनि कुरा हो, 50-50 भन्दा प्राथमिकता मिलेन। त्यसकारणले 55-60 एकातिर, 45-40 अर्कोतिर गर्यो भने वेटेज मिल्दछ।
मधेस केन्द्रित दलका नेताहरूले भने 2068 सालको जनगणनाका आधारमा तराईका जिल्लाहरूमा क्षेत्र निर्धारण गर्न सुझाव दिएका छन्।
जनसङ्ख्याको अनुपातमा अहिले त 52% 68को जनगणना अनुसार मधेसमा चाहिँ 52% जनसङ्ख्या हो। पहिले 48 पोइन्ट समथिङ थियो, तैँले त हामीले 52% सिट निर्धारण हुनुपर्छ भन्ने हाम्रो भनाइ न हो।
र मुलुक सङ्घीय गणतन्त्रमा गइसकेपछि प्रदेशको जनसङ्ख्यालाई आधार मानेर कुल संख्यालाई अनुपातमा डिस्ट्रिब्युट गरिदिने हो प्रदेशलाई, र त्यो प्रदेशले प्राप्त गरेको आफ्नो जनसङ्ख्याका आधारमा प्राप्त गरेका सिटहरूलाई प्रदेशभित्रको जनसङ्ख्याका आधारमा डिस्ट्रिब्युट गर्ने हो। त्यहाँनिर त्यसरी जाँदाखेरि उपयुक्त हुन्छ।
साना दलले भने हिमाल, पहाड र तराईलाई विभाजन गर्ने गरी क्षेत्र निर्धारण नगर्न आयोगलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 165 र प्रदेश सभाका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यसैबीच आयोगले आजसम्म गरेका कामबारे प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गराएको छ। दलहरूसँगको छलफलपछि आयोगका पदाधिकारीहरू प्रधानमन्त्री कार्यालय पुगेर अहिलेसम्मका गतिविधिबारे जानकारी गराएको आयोगका प्रवक्ता गणेश कार्कीले जानकारी दिनुभयो। व्यवस्थापिका संसदले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन विधेयकलाई दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा पठाएको छ। निर्वाचन आयोगले तत्काल उपलब्ध गराउन आग्रह गर्दै आएका दुई विधेयकलाई आज बसेको संसदको बैठकले समितिमा पठाएको हो। सांसदहरूले पेश गरेका संशोधनसहित विधेयकलाई राज्य व्यवस्था समितिमा छलफल गरी परिमार्जित विधेयक संसदमा पेश हुनेछ। यसअघि संशोधनका लागि दिइएको समयमा सांसदहरूले प्रतिनिधि सभा विधेयकमा 42 र प्रदेश सभा विधेयकमा 35वटा संशोधन राखेका छन्। संशोधनमा निर्वाचनको मिति पहिले नै उल्लेख गरिनुपर्ने, 33% सीटमा महिलाहरूकै बीचमा प्रतिस्पर्धा गराउनु पर्ने लगायत छन्। विधेयकमा सरकारलाई दिइएको निर्वाचन मिति तोक्ने अधिकार आयोगलाई नै दिनुपर्ने संशोधन समेत परेको छ।
यस्तै आजकै बैठकमा विशेष समयमा बोल्ने सांसदहरूले डाक्टर गोविन्द केसीका माग तत्काल पूरा गर्न माग गरेका थिए।
स्वास्थ्य क्षेत्रमा भएको लापरवाही र कमी कमजोरीलाई सुधार गर्नको लागि 11 पटक अनसनमा बसिसक्नु भएको छ। अहिले पनि अनसनरत हुनुहुन्छ। सरकारले वार्ता गर्छ, सम्झौता गर्छ, कार्यान्वयन गर्ने अभिनय गर्छ, तर कार्यान्वयन गर्दैन।
आजै कुनै न कुनै रूपमा सभामुखबाट रुलिङ होस्, नाटकको रूपमा वार्ता कमिटी मात्रै नबसाइकन साँच्चै समस्याको समाधान होस् खालको एक किसिमको चाहिँ एउटा या त संसदीय छानबिन समिति हुन्छ या कुनै किसिमको सरकार रुलिङ गरेर सरकारसँग एउटा वार्ता र निष्कर्ष पुर्याएर चिकित्सा शास्त्रसँग सम्बन्धित विषयहरू र चिकित्सा शास्त्रको ऐन या विधेयकहरू पास गर्नको निम्ति त्यता जोड जाओस् र सरकारले वार्ता गरेर आमरण अनसन बसेको डाक्टर गोविन्द केसीसँग सम्झौता र वार्ता गरेर त्यो आमरण अनसन टुङ्ग्याउनको निम्ति सरकारले पहल गरोस्।
सांसदहरूले भूकम्प पीड़ितहरूको समस्या समाधान गर्न गम्भीर नभएको भन्दै सरकारको आलोचना समेत गरेका छन्। यस्तै देशका विभिन्न भागमा खडेरीका कारण धान रोपाई हुन नसकेकाले सुखा क्षेत्र घोषणा गरी किसानलाई क्षतिपूर्ति दिन समेत माग गरेका थिए। सड़कमा यत्रतत्र खनेर छाडिएका खाल्डाका कारण दुर्घटना बढेपछि प्रधानमन्त्रीले 15 दिनभित्र पुरिसक्न निर्देशन दिनुभयो। मुलुककै कार्यकारी प्रमुखको निर्देशनपछि केही काम भए पनि 15 दिनको समय सीमा पूरा हुँदा उपत्यकाका अधिकांश सड़कको हालत भने उस्तै छ।
प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कमा राजधानीका सडकमा 88% खाल्डाखुल्डी पुर्ने काम भएको उल्लेख छ। तर केही स्थानमा काम भएको देखिए पनि अधिकांश सडकको दुरा अवस्थामा सुधार भएको देखिँदैन। खाल्डाखुल्डीकै कारण यात्रुले सास्ती खेपिरहेको कोटेश्वरको हालत अझै उस्तै छ। गाडी र पैदल यात्रु हिँड्ने सडक कता हो छुट्याउनै मुस्किल पर्छ। कोटेश्वर एकान्तकुना सडक सुधारको काम सुरु नै भएको छैन।
एकदम धेरै गाह्रो छ एकदम। खै अब पानी परे हुन्छ, ठुलो ठुलो पानी परे हुन्छ, खाल्टो कहाँ छ भन्ने कुरो नै थाहा पाउन्न। त्यही भएर कोही मान्छे त खाल्टोमै छिर्छ। त्यही भएर अब हिँड्नु पर्यो भने तपाईँको अब ठ्याक्क टाइममा भनेको टाइममा पुग्न सकिँदैन।
अति नै टेन्सन, कहीँ जाऊ तपाईँको सुरक्षित गाडी आउँछ भन्ने छैन। अब दुईटा गाडी मेरो ट्याक्सी गाडी हो, दुईटा गाडी मेरो चेम्बर फुटाएर हिजो बेलुका मात्रै त्यो पानीमा चेम्बर फुटाएर अहिले ग्यारेजमा छ।
प्रधानमन्त्रीको निर्देशनपछि जमल क्षेत्रमा भने केही सुधार भएको देखिएको छ। तर प्रधानमन्त्री कार्यालयबाट पूर्ण रूपमा काम भएको दावी गरिएको केशर महल अगाडि झारा टार्ने बाहेक केही काम भएको छैन। लहिनचौरमा उही पारा, कतै पुरिएको कतै जलमग्न। पानी पोखरी पुग्दा स्काभेटर राखिएको देखिए पनि सडक भने उस्तै छ। अमेरिकी दूतावास अगाडिको खाल्डो भने पुरिएको छ। नारायण गोपाल चोक जेनतेन काम चलाउ बनाइएको छ। तर चाभैलबाट कपन जाने यात्रुले अझै कति सकस भोग्नु पर्ने हो थाहा छैन। बौद्ध क्षेत्रको हिलोले यस क्षेत्रका बासिन्दा र यात्रुलाई हैरान बनाइसकेको छ।
बनाउँछु बनाउँछु सधैँ भनिरहेको हुन्छ, बनाउनेले पनि अब कहिलेकाहीँ यसो आएर गरे जस्तो नि गर्छ, तर पनि फेरि ताल त्यही हो। 2-4 दिन गर्यो, 15-20 दिन बस्यो, खै।
ठेकेदारले यसै हालिदिन्छ, जान्छ, भोलिदेखि कहाँ जान्छ कहाँ जान्छ थाहा नै हुँदैन। यो लोकल काम चाहिँ लोकल व्यक्तिलाई नै आफ्नो ठाउँको यति एरिया यो यसले बनाउने, यति एरिया यसले बनाउने भनिदियो भने चाहिँ अनि कहीँ बन्ला जस्तो लाग्छ।
घाम लाग्दा धुलो र पानी परे पोखरी बन्ने सडक राजधानीको परिचय जस्तै बनेको छ।
जबसम्म काम गर्ने सरकारी संयन्त्रभित्रका कर्मचारीलाई निगरानीमा राख्न सकिँदैन तबसम्म नागरिकले महसुस गर्ने खालका परिवर्तन सम्भव देखिएको छैन। त्यसैले प्रधानमन्त्रीले निर्देशन मात्रै होइन, त्यसपछिका कार्यान्वयनको पाटोलाई पनि प्रत्यक्ष निगरानीमा राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा रमेश धमला, काठमाडौँ।
यसै सन्दर्भमा काठमाडौँका सडकको अवस्था बेहाल भएकाले यात्रा गर्दा कस्तो शास्ति खेप्नु परेको छ भनेर आज हामीले राजधानीवासीलाई सोधेका थियौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
धेरै शास्ति भोग्नु परिरहेको छ। प्रधानमन्त्रीले खाल्टो पुर्ने भनेको 15 दिन भइसक्यो, त्यही पनि केही काहीँको नि खाल्टो पुरेको जस्तो लाग्दैन मलाई। पानी पर्दाखेरि कहाँ सडक कहाँ खाल्टो भन्ने छुटाउन सकिँदैन।
तपाईँको म बानेश्वर बस्छु, तपाईँको न्यु रोड आउनुपर्छ दिल्ली होइन, एउटा व्यापार गरिन्छ। तपाईँको जुनसुकै ठाउँमा जानलाई पनि तपाईँको एउटा अलिकति हिम्मत लिएर भरे घर आइपुगिन्छ आइपुगिँदैन भन्ने हिसाबले जानुपर्छ। बाल बच्चा बच्चीहरू तपाईँको होइन दिन दाडे तपाईँको देशमा सरकार छ छैन भन्ने नै तपाईँको टुङ्गो भयो।
तपाईँको पानी परेको बेलामा हिलो हिँड्नै नसकिने, अर्को अनि पानी नपरेको बेलामा घाम लागेकोमा धुलो, सास फेर्न गाह्रो। अर्को अर्थमा मेरो अर्थमा भन्नुपर्दा काठमाडौँ त वास्तवमा अहिले धरतीको नर्क भन्दा पनि हुन्छ।
एकदमै सास्ती भइरहेछ, किनभनेपछि अब अहिले पानी धेरै पर्दाखेरि हिलोहरू होइन, खाल्टाखाल्टीहरू अनि यो ट्राफिक जाम हुने ठाउँ ठाउँमा।
भनेको ठाउँमा पुग्नलाई जानलाई 1 घन्टा 1.5 घन्टा लाग्ने हुन्छ। राम्रो लुगा लगाएर हिँडेको छ भने पार्टी हुँदै जानु पर्यो भने जुनसुकै ठाउँमा जान पनि गाडीले आएर छारेर हिलो बनाइदिन्छ होइन। पसल हुँदै पनि अब हिलो हुन्छ गाडी, एकदमै समस्या छ बाटो चाहिँ।
काठमाडौँको सडकलाई हेर्दा चाहिँ मलाई के लाग्छ भने यो कर्मचारीहरू निष्क्रिय भएर बसिरहेको अवस्था र कर्मचारी परिचालन गर्ने नेपालका राजनीतिक दलका ठुला नेता, हामी ठुला नेता भन्नेहरू चाहिँ यो सडकमा हिँड्दैनन् कि आकाशमा हिँड्छन् कि के गरेको भन्ने कुरामा चाहिँ मलाई एकदमै सर्वसाधारणलाई एकदमै मार परेको अवस्था।
दैनिक आते जाते गर्न अब हिलो धुलो खाल्टाखुल्टी होइन, यो असहज महसुस भइरहेको छ।
नदी कटान तथा भू संरक्षण योजना प्रभावकारी नहुँदा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ जिल्लामा वर्षेनी हजारौं बिघा उर्वर भूमि नदी कटानमा पर्दै आएको छ। नदी कटानका नाममा करोडौं रकम खर्च हुँदा पनि दिगो रोकथाम भने पटक्कै हुने गरेको छैन।
भू संरक्षण सम्बन्धी प्रभावकारी योजना नहुँदा बाँकेमा मात्र वर्षेनी राप्ती नदीले सयौं बिघा उर्वर भूमि कटान र पटान गर्दै आएको छ।
5,000 तो कट गया है, करीबन 7-8 हजार के तो खाली आदमी के बह गया है।
प्रभावकारी भू संरक्षण योजना नहुँदा बाढी र पहिरोले बाँके, बर्दिया र दाङको उर्वर भूमि बगाउँदै आएको छ। सयौं किसान भूमिहीन भएका छन्। हजारौं बिघा जमिन बगरमा परिणत भएको छ। जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजनले 2 वर्ष यता 63 करोड 41 लाख रुपैयाँ र दैवी प्रकोप उद्धार समितिले करिब 3 करोड रुपैयाँ खर्च गरे पनि झारा टार्ने कार्य भएको किसानको गुनासो छ।
और यहाँ तटबंध होत भी है तो बेसमय में होत है, समय रहत है तब कुछ नहीं होत है, और बरसात हो लगत है तो राप्ती काटे लागत है तब बांधत है तो वो जाली नहीं रोकत है।
बाँकेमा मात्रै वर्षेनी 30 देखि 40 करोड रुपैयाँ बाढी नियन्त्रण गर्ने न्यूमा खर्च गरिन्छ, तर समस्या झन विकराल बन्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, डाक्टर गोविन्द केसीले उठाएका माग किन पूरा नभएको होला? ए सरकार इमान्दार नभएर, बी व्यापारिक स्वार्थ हावी भएर, सी जटिल माग जटिल भएर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए सरकार इमान्दार नभएरमा 66%, बी व्यापारिक स्वार्थ हावी भएरमा 17% र सी माग जटिल भएरमा पनि 17% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, नदी कटान तथा भूक्षय रोक्न भएका काम किन प्रभावकारी नभएका होलान्? ए योजनाबद्ध काम नभएर, बी भ्रष्टाचार हावी भएर, सी जनदबाब कम भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। शिक्षा र चेतनाबाट वञ्चित दलित समुदायका डोम र धनकार जाति आर्थिक रूपमा समेत माथि उठ्न नसकेकाले सामाजिक बहिष्करणको पीड़ा झेल्न बाध्य छन्। यी लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। नदी कटान र भू संरक्षण योजना प्रभावकारी नहुँदा बाँके, बर्दिया र दाङमा वर्षेनी हजारौं बिघा जमिन कटान। भू संरक्षणका नाममा करोडौं खर्च भए पनि दिगो योजना लागू भएन। चिकित्सा क्षेत्रको सुधारको माग गर्दै अनसनरत डाक्टर केसी र सरकारी वार्ता टोलीबीच आज पनि सहमति जुटेन। शिक्षा विधेयक यथाशीघ्र पारित गर्न त्रिवीका पूर्व उपकुलपति माथेमाको आग्रह। डडेलधुराको परशुराम नगरपालिकाका सेवाग्राहीलाई सामाजिक सुरक्षा भत्ता लिने शास्ति। नजिक बैंक नहुँदा घण्टौं पैदल हिँड्नुपर्ने बाध्यता। र सडकका खाल्डा पुर्न प्रधानमन्त्रीले दिएको 15 दिनको समय सीमा सकियो। गुणस्तरहीन काम गरी झारा टेर्ने प्रयास। उपत्यकाका अधिकांश सडकको दुरावस्था कायम।
डडेलधुराको परशुराम नगरपालिकाका सेवाग्राहीले सामाजिक सुरक्षा भत्ता लिन शास्ति बेहोर्नु परेको छ। बैंक मार्फत सामाजिक सुरक्षा भत्ता लिनकै लागि घण्टौं पैदल हिँड्नुपर्ने समस्या छ।
77 वर्षीय राजमती बोहरालाई वृद्ध भत्ता लिन एक दिन बास बस्नु पर्यो। भत्ता लिन 6 घण्टा पैदल हिँडेर लालढुङ्गा स्थित ग्लोबल आइएमई बैंक शाखामा पुगेसँगै 3 घण्टा लाइन बस्नु पर्दा राजमती हैरान हुनुभयो। उहाँ जस्तै सामाजिक सुरक्षा भत्ता पाउने वृद्ध वृद्धा र अपाङ्गलाई बैंक धाउन समस्या भएको छ।
बहुत गाह्रो छ। यी हातका छाला खुट्टा समस्या छ, बिचमा गाड छ, अहिलेसम्म पुल बनिसकेका छैन, खुट्टो नाइथिनु, यी लट्ठीका भरमा हिट्टो पहिले चाहिँ चारै हात खुट्टा टुट्या हुन्, खुजा खुजा भया हुन्, खालि हिट्टारे हुन्, के नाइथिनु।
यस नगरपालिकाको बसौटी, साधनी, मलास, कुरमुल्ले, ग्वानी लगायतका दर्जनौं गाउँका वृद्ध वृद्धाहरूलाई त सामाजिक सुरक्षा भत्ता लिनका लागि एक दिन बास बस्नुपर्ने बाध्यता छ।
अधिया तरिस नसके त अझ फर्केर जानुपर्छ, हामीलाई उहाँ भत्ता कसले पुऱ्याइदिन्छ घरमा? घरै लगाइदिइहाले ठिक हुन्थ्यो र क्या यहाँ आउनु बाल हुन्छ, बाहिर लाइन लाग्दो हुन्छ, आपद हुन्छ घामले मध्ये भोका भोकै यहाँ।
भित्री मधेस क्षेत्रमा सामाजिक सुरक्षा भत्ताले वृद्ध वृद्धालाई सहुलियत भन्दा शास्ति हुन थालेपछि वार्ड स्तरबाटै वितरणको तयारी भइरहेको जनप्रतिनिधिहरूले बताउँदै आएका छन्।
प्रत्येक वडामा दिलाउने व्यवस्था म गर्नेछु।
बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण सुरक्षित मानिए पनि बैंक धाउनुपर्ने बाध्यता र प्रक्रियागत झन्झटले उल्टै समस्या थपेको छ। सामाजिक सुरक्षा भत्ता सहज रूपमा पाउने व्यवस्था मिलाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
शिक्षा र चेतनाको विकाससँगै आर्थिक सशक्तिकरण सामाजिक रूपान्तरणको आधार हो। तर शिक्षा र चेतनाबाट वञ्चित दलित समुदायका डोम र धनकार जाति आर्थिक रूपमा समेत माथि उठ्न नसकेकाले सामाजिक बहिष्करणको पीडा झेल्न बाध्य छन्।
बारा गञ्ज भवानीपुरकी फुलवा डोम साहुसँग किनेर ल्याएको बाँसबाट नाङ्लो डाला र सुपा बनाउने काममा व्यस्त हुनुहुन्छ। आफूले बनाएको नाङ्लो डाला र सुपा बेचेर कमाएको पैसाले उहाँ आफ्ना लालाबालाहरूको पालन पोषण गर्दै आउनु भएको छ। बाँसको नाङ्लो सुपा बनाउने र सुँगुर पाल्ने यो जातिको पेसा नै हो। कहिले खाने त कहिले भोकै सुत्ने बाध्यताबाट डोम र धनकार जातिले मुक्ति पाएका छैनन्।
300 के बाँस काटिले आ ओमे 10 गो 20 गो बेना होवले, ओमे बाल बच्चा के खियाइले, बेच के बिकिन के खियाइले, आ रहले एक दिन खा ले, एक दिन नहीं खा ले।
अधिकांश भूमिहीन यी जाति सार्वजनिक स्थानमा बस्ने गरेका छन्। दिनभरि काम गर्दा खान समेत नपुग्ने दलित समुदायका डोम र धनकार जातिका बालबालिकाहरू विद्यालय जानबाट वञ्चित छन्। यी बालबालिकाहरूलाई विद्यालय जाने वातावरण बनाउने कसैले प्रयास पनि गरेको देखिँदैन।
हमरी डोम जाति बाड़ी बांस काटीले, कमाइले, दौरा मौनी बीनीले, बेच के खाइले। उसे ना यति बेला से केहू से कर्जा पैसा काट के खाए के पड़ले। लइका पैका के ना पढ़ा सकिले, ढेउआ कौड़ी हैले नहीं कि पढ़ाऊ कहाँ से।
हुन त शिक्षा कार्यालयले वर्षेनी ठूलो रकम दलितका नाममा खर्च गरिरहेको छ। अझ कतिपय विद्यालय त झोलामै खुलेका छन्। शिक्षा र चेतना अभावका कारण एकातिर आर्थिक रूपमा कमजोर र अर्कोतिर सकसपूर्ण जीवन बिताउन बाध्य यिनीहरू विभिन्न खाले सामाजिक विकृतिको शिकार पनि हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच भएको आजको वार्ता पनि सहमतिमा पुग्न सकेन। शिक्षा मन्त्रालयमा 3 घण्टासम्म चलेको छलफलमा चिकित्सा शिक्षा विधेयक संशोधन सहित पारित गर्नुपर्ने लगायतका विषयमा कुरा नमिलेपछि वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएकाले छोटो प्रक्रियाबाट मागहरू पूरा गर्नुपर्नेमा चिकित्सकहरूले जोड़ दिएका थिए। यसैबीच चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा 14 जना युवाहरूले माइतीघर मण्डलामा रिले अनसन सुरु गरेका छन्।
सधैँ र्यालीमा जाने, अब फर्किने अनि फेरि अर्कोचोटि अनसन हुन्छ, र्यालीमा जाने भन्दा पनि यसलाई निर्णायक बनाउने हिसाबले अब हामी पनि उसमा बसौँ, अब गभर्मेन्टलाई थप प्रेसर दिउँ भन्ने हिसाबले।
त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त बाथेमाले चिकित्सा शिक्षा विधेयक संशोधन सहित यथाशीघ्र पारित गर्न सरकारलाई आग्रह गर्नुभएको छ।
चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय शिक्षा नीति तर्जुमा उच्चस्तरीय कार्यदलका संयोजक समेत रहनुभएका माथेमाले कान्तिपुर समाचारसँग कुरा गर्दै चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका लागि विधेयक पारित गर्न ढिलाइ नहुने
फेरि तपाईँको सम्झौता गर्दाखेरि जम्मै सम्झौता भइसकेको पनि छ, त्यो सम्झौताको पालना गरेर त्यसलाई अगाडि बढाएर त्यसलाई जति सक्यो चाँडो पास गरेछ भने चाहिँ यो चिकित्सक शिक्षामा चाहिँ एक किसिमको चाहिँ सिस्टम बन्छ।
बताउनुभयो।
तपाईँको जुन किसिमको अहिले फीको बारेमा कन्ट्रोभर्सी छ, भर्नाको बारेमा कन्ट्रोभर्सी छ, एफिलिएसनको बारेमा कन्ट्रोभर्सी छ, होइन, यो जम्मै त्यही एक किसिमले सम्बोधन हुन्छ। अब यस्तो कुरा चाहिँ सकेसम्म चाँडो गरिदिनु पर्यो। म त के सम्झिन्छु भने डाक्टरले तपाईँलाई औषधि दियो, तपाईँकोमा अल्सर भएको रहेछ, यो यो औषधि दिएको छ भनेर त्यो औषधि खानु परेको परेन हो। यस्तै हो, प्रतिवेदन दिएपछि प्रतिवेदनले यो यो गर भनेर सरकारलाई राज्यलाई दिएपछि त त्यो त गर्नु पर्यो नि।
लामो समयदेखि दक्ष चिकित्सक र उपकरणको अभाव झेलिरहेको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा पछिल्लो समय केही उपकरणहरू थप गरिएको छ। तर जनशक्ति अभावमा थपिएका उपकरणहरू प्रयोगमा आएका छैनन् भने उपचार सेवामा सुधार भएको छैन।
गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा पछिल्लो समय 4वटा डायलासिस, एनेस्थेसिया, अल्ट्रासाउन्ड, आकस्मिक विभागको हरेक शैय्यामा अक्सिजन पोइन्ट, अत्याधुनिक ल्याब, दाँत उपचार सहितका उपकरणहरू थप गरिएको छ। 3 करोड मूल्य बराबरका उपकरणहरू थपिए पनि दक्ष जनशक्ति अभावले उपकरण अनुसारको सेवा सुचारू हुन नसकेको अस्पतालले जनाएको छ।
ह्युमन रिसोर्सहरू, स्टाफ नर्स, डाक्टर, यी मेन पावरको कमीको कारणले सञ्चालन हुनमा अधिक बाधा छ हामीलाई। त्यसको लागि हामीले मन्त्रालयबाट माग पटक पटक गरेका छौँ, अझ गरिराखेका छौँ।
19 जना विशेषज्ञको र 6 जना मेडिकल अधिकृतको दरबन्दी रहेको यो अस्पतालमा 2 जना विशेषज्ञ र 2 जना मेडिकल अधिकृत मात्रै कार्यरत छन्। करारमा रहेका स्वास्थ्यकर्मीहरूको भरमा जसोतसो सेवा प्रदान भइरहेको अस्पताल प्रशासनले जनाएको छ।
18-19वटा स्पेसलिस्टको दरबन्दी छ, मध्ये जम्मा 2 जना फिजिसियन छन्, अरू जम्मै दरबन्दी रिक्त छन्। 6वटा मेडिकल अफसरमा 2टा मेडिकल अफसर पदपूर्ति छ। त्यो 2टा मेडिकल अफसर चाहिँ गाइनाकोलोजिस्ट डाक्टर दिपा र डाक्टर उषा। बाँकी जे जति यहाँ अहिले हेर्नुभएको यी सम्पूर्ण डाक्टरहरू करारका डाक्टर।
सगरमाथा अञ्चल अस्पतालको सेवा प्रवाह प्रभावकारी बनाउन स्वास्थ्य मन्त्रालयले उपकरणसँगै दक्ष जनशक्तिको व्यवस्था मिलाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। भरतपुर महानगरको 19 नम्बर ओडामा पुनः मतदान गर्न सर्वोच्च अदालतको आदेश। पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय सदर। मतगणना स्थलको सुरक्षा व्यवस्था मिलाउन निर्देशन। सडकका खाल्डा खुल्डी पूर्ण प्रधानमन्त्रीले दिएको 15 दिनको समय सीमा सकियो। गुणस्तरहीन काम गरी झारा टार्ने प्रयास। उपत्यकाका अधिकांश सडकको दुरावस्था कायमै। वैदेशिक रोजगारीमा समस्यामा परेकालाई सहयोग गर्न स्थापित सहायता कक्ष निष्प्रभावी। सिंहदरबारभित्रको कार्यालयमा सर्वसाधारणको पहुँच पुगेन। बेला भएको छ अर्थ र विकास समाचारको। वैदेशिक रोजगारीका क्रममा समस्यामा परेका कामदारलाई सहयोग गर्न श्रम मन्त्रालयले स्थापना गरेको कामदार सहायता कक्ष निष्प्रभावी भएको छ। सर्वसाधारणको पहुँच नभएको सिंहदरबारभित्र कार्यालय राखिएको र टेलिफोनबाट आएका गुनासाको पनि छिटो सम्बोधन नहुँदा सहायता कक्ष प्रभावहीन भएको हो।
श्रम मन्त्री फर्मुल्ला मन्सुरले वैदेशिक रोजगारीमा जाने आउने कामदारको उद्धार र गुनासो सुन्नका लागि भन्दै गत असार तेस्रो साता कामदार सहायता कक्ष स्थापना गर्नुभएको थियो। तर सहायता कक्ष मन्त्रालयको एउटा साँगुरो कोठामा भएकाले पीडित र तिनका आफन्तहरू सिंहदरबारसम्म पुग्न समेत सक्दैनन्। एक महिना यता सहायता कक्षको काम दैनिक आउने 10 देखि 12 वटा टेलिफोन कलमा कर्मचारीले कामदारको गुनासो सुन्नेमै सीमित छ।
यसबाट हामीले खासै लाभ लिन सकेका छैन यो, किनकि सिंहदरबारको पहुँचभित्र छ, यसमा थाहा पनि भएन र यसबाट कुनै उपचार भएको पनि छैन।
खोइ सर, त्यहाँ बारे त थाहा भएन होइन। हाम्रो मान्छे भनेर अल्पत्र छ, जति भन्दा पनि खोइ कुन ठाउँमा गएर हामीले उ गर्ने हो, निकाल्ने हो या गर्ने के सकेको छैन। एक हप्तादेखि धाएको धाइ छ, कहीँ पनि कहीँ सुनाइ भएको छैन। हामी जाने कहाँ, हामी जानुपर्ने कहाँ हो, त्यहाँसम्म जाने, तर कसले लाने हामीलाई? हाम्रो मान्छेहरू त उहाँ पुरा खाना बस्नु केही छैन, पुरा पीडितमा तलब पाएको छैन रे।
अब यहाँबाट जति कोसिस गरे पनि सुन्दै सुन्दैन कसैले।
सरकारी अधिकारीहरू भने विभाग र सहायता कक्ष बीचको समन्वयमा वैदेशिक रोजगारीका क्रममा समस्यामा परेकाहरूको उद्धार भइरहेको दावी गर्छन्।
त्यसको सुनवाईको एउटा थप प्रक्रिया त हो नि, त्यसलाई सहयोगै पुर्याउँछ, सकारात्मक दृष्टिकोणबाटै लिनुपर्ने हुन्छ यसलाई।
तर त्यस्तो डेस्क त नागरिकको सहज पहुँच हुने ठाउँमा हुनुपर्ने होइन र?
अब मन्त्रालयमा राखिएको सहज डेस्कलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ, पहिलो कुरा म त्यही भन्न चाहन्छु। दोस्रो कुरो, हाम्रो विभाग छ, विभाग बाहिरै छ।
वैदेशिक रोजगार विभागमा एक वर्षमा व्यक्तिगत र संस्थागत गरी 2300 भन्दा बढी उजुरी परेका छन्। ती उजुरीमा 75 करोड रुपियाँ ठगी भएको दावी गरिएको छ। तर श्रम मन्त्रीले आफ्नै अग्रसरतामा कामदार सहायता केन्द्र स्थापना गरे पनि पीडितले सहयोग भने पाउन सकेका छैनन्। देखावटी मात्र होइन, शक्तिशाली र पीडितको पहुँच हुने गरी सहायता कक्ष सञ्चालन गर्न सके मात्रै पीडितले न्याय पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।
सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। डडेलधुराको परशुराम नगरपालिकाका सेवाग्राहीलाई सामाजिक सुरक्षा भत्ता लिनै शास्ति, नजिक बैंक नहुँदा घण्टौं पैदल हिँड्नुपर्ने बाध्यता। चिकित्सा क्षेत्रको सुधारको माग गर्दै अनसनरत डाक्टर केसी र सरकारी वार्ता टोलीबीच आज पनि सहमति जुटेन। शिक्षा विधेयक यथाशीघ्र पारित गर्न त्रिवीका पूर्व उपकुलपति माथेमाको आग्रह। नदी कटान र भू संरक्षण योजना प्रभावकारी नहुँदा बाँके, बर्दिया र दाङमा वर्षेनी हजारौं बिघा जमिन कटान। भू संरक्षणका नाममा करोडौं खर्च भए पनि दिगो योजना लागू भएन। र निर्वाचन क्षेत्र निर्धारण गर्दा 75 वा 77 जिल्लालाई आधार मान्ने भन्ने विषयमा दलहरूबीच विवाद। आजसम्मका कामबारे आयोगद्वारा प्रधानमन्त्रीलाई जानकारी।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा प्रधानमन्त्री शेरबहादुर देउवाले सडकका खाल्डा पुर्न दिएको आदेश, सडकको अहिलेको अवस्था, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन तथा डाक्टर गोविन्द केसीको अनसन लगायतका विषयले बढी चर्चा पाए। काठमाडौँका सडकमा पानी जमेर हिलाम्य भएको विषयलाई व्यङ्ग्य गर्दै रवि केसी फोटोसहित फेसबुकमा पोस्ट गर्नुहुन्छ, हाम्रो सुन्दर कान्तिपुर नगरीको ढल नालीहरूमा पानीको बहाव नघटेकोले जान्नेले मात्रै स्विमिङ गर्नुहोला, बाँकी अरूले वैकल्पिक मार्ग प्रयोग गरौं। जय काठमाडौँ। सडककै दुर्दशाको विषयमा अर्जुन पाण्डे लेख्नुहुन्छ, सडकको खाल्डाखुल्डी पूर्ण र बिग्रेका स्थानमा समयमा नै बनाउन समेत प्रधानमन्त्रीको निर्देशन चाहिन्छ नेपालमा। विडम्बना, प्रधानमन्त्रीको आदेश पनि कार्यान्वयन हुँदैन यहाँ। डाक्टर गोविन्द केसीको अनसनका विषयमा निश्चल पोखरेल फेसबुकमा लेख्नुहुन्छ, जुलुस प्रदर्शन गर्न त धेरैले गए तर अनसन बस्न कोही गएनन्। मर्न डर सबैलाई लाग्दो रहेछ डाक्टर गोविन्द केसी बाहेक। प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन एकै पटक गर्नुपर्ने भन्दै विष्णुराज उप्रेती फेसबुकमा लेख्नुहुन्छ, केन्द्र र प्रदेशको निर्वाचन एकै पटक गरे 18 अर्ब जोगिने रहेछ। त्यही 18 अर्ब खानकै लागि पनि छुट्टा छुट्टै गर्नुपर्छ भन्नेहरू सक्रिय हुन लागे रे।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। नेपाली क्रिकेटमा अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशिको एभरेष्ट प्रिमियर लिगको दोस्रो संस्करण डिसेम्बरमा हुने। उपाधि विजेता टिमले 21 लाख प्राप्त गर्ने। भरतपुर महानगरको 19 नम्बर ओडामा पुनः मतदान गर्न सर्वोच्च अदालतको आदेश। पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय सदर। मतगणना स्थलको सुरक्षा व्यवस्था मिलाउन निर्देशन। निर्वाचन क्षेत्र निर्धारण गर्दा 75 वा 77 जिल्लालाई आधार मान्ने भन्ने विषयमा दलहरूबीच विवाद। आजसम्मका कामबारे आयोगद्वारा प्रधानमन्त्रीलाई जानकारी। र वैदेशिक रोजगारीमा समस्यामा परेकालाई सहयोग गर्न स्थापित सहायता कक्ष निष्प्रभावी। सिंहदरबारभित्रको कार्यालयमा सर्वसाधारणको पहुँच पुगेन।
नेपाली क्रिकेटको अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशि सहितको एभरेष्ट प्रिमियर लिगको दोस्रो संस्करण आगामी डिसेम्बरमा हुने भएको छ। लीग विजेता टिमले यसअघि सर्वाधिक पुरस्कार भएको प्रधानमन्त्री कपको विजेताले पाउने 20 लाख भन्दा 1 लाख बढी अर्थात 21 लाख प्राप्त गर्नेछ।
आयोजक एभरेष्ट प्रिमियर लीग प्रालीले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै लीगको मिति र लोगो सार्वजनिक गरेको हो। यो संस्करणमा प्रतियोगिताको फर्म्याटमा पनि परिवर्तन गरिएको छ। राउन्ड रोबिन लीगका आधारमा सञ्चालन हुने प्रतियोगितामा 6 शहरका 6 टिमको सहभागिता रहनेछ, जसमा काठमाडौँ, विराटनगर, भैरहवा, वीरगञ्ज, ललितपुर र पोखरा रहेका छन्। प्रतियोगिताका लागि अक्सनबाट खेलाडी छनौट गरिनेछ भने विदेशी खेलाडी पनि राख्न पाउने प्रावधान राखिएको छ। एक टिममा 15 खेलाडी रहनेछन्। 10 खेलाडी अक्सनबाट, 3 विदेशी र 1 जना ट्यालेन्ट हन्टबाट छनौट गरिनेछ। प्रत्येक टिममा 3 जना विदेशी खेलाडी अनिवार्य राख्नुपर्ने प्रावधान छ। घरेलु प्रतियोगितामा विदेशी खेलाडी राख्न लागि यो पहिलो पटक हो। एकजना मार्की प्लेयर अर्थात लोकप्रिय खेलाडी पनि राख्न पाउने व्यवस्था गरिएको छ। प्रतियोगिताको यकिन मिति भने पछि सार्वजनिक गर्ने आयोजकले बताएको छ। किर्तिपुर क्रिकेट मैदानमा हुने प्रतियोगिताको फर्म्याट भारतमा हुने इन्डियन प्रिमियर लीगको जस्तै रहेको छ। हरेक टिमले लीगमा एकअर्कासँग खेलेर प्लेअफ हुँदै फाइनल पुग्नेछन्। समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। भरतपुर महानगरको 19 नम्बर वडामा पुनः मतदान गर्न सर्वोच्च अदालतको आदेश। पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय सदर। मतगणना स्थलको सुरक्षा व्यवस्था मिलाउन निर्देशन। निर्वाचन क्षेत्र निर्धारण गर्दा 75 वा 77 जिल्लालाई आधार मान्ने भन्ने विषयमा दलहरूबीच विवाद। आजसम्मका कामबारे आयोगद्वारा प्रधानमन्त्रीलाई जानकारी। सडकका खाल्डा पुर्न प्रधानमन्त्रीले दिएको 15 दिनको समय सीमा सकियो। गुणस्तरहीन काम गरी झारा टार्ने प्रयास। उपत्यकाका अधिकांश सडकको दुरावस्था कायमै। र नेपाली क्रिकेटमा अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशिको एभरेष्ट प्रिमियर लीगको दोस्रो संस्करण डिसेम्बरमा हुने। उपाधि विजेता टिमले 21 लाख प्राप्त गर्ने। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै अस्ट्रेलियाको गोल्ड कोस्ट क्षेत्रमा आफ्नी आमासँग खेलिरहेको 3 महिने पोलर बियरको केही रमाइलो दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।